कान्छी औँलाको तलबाट निस्केको रेखा हृदय रेखा हो र चोर औँलाको तलबाट निस्केको रेखा मस्तिष्क रेखा हो। यो दुईटा रेखाको बीचको क्षेत्रलाई राहु क्षेत्र भनिन्छ। राहु बुद्धिको कारक भएकोले यसलाई सरस्वती क्षेत्र पनि भनिन्छ। भाग्य रेखा सिधा छ र हृदय रेखाबाट कुनै रेखाले काटेर डमरुको जस्तो चिन्ह बनाउँछ भने त्यसलाई रहस्यमय क्रस पनि भनिन्छ र साइन अफ इन्फिनिटी पनि भनिन्छ। तर एउटा कुरो ध्यान के दिनुपर्छ भने हृदय रेखाबाट निस्केको रेखाले मस्तिष्क रेखासम्म मात्रै पुगेको हुनुपर्छ, अनि मात्र यो इन्फिनिटी साइन हुन्छ। यस्तो व्यक्ति साइन हुने व्यक्तिहरूको हरेक डिसिजन सही रहन्छ र यो चाहिने जेनरली 35 देखि 50 वर्षको उमेरमा आउँछ। यो समयमा प्रायःसो अधिकांश व्यक्तिको राहुको महादशा चल्छ र राहुको क्षेत्रमा यो साइन बन्ने व्यक्तिको राहु सही हुन्छ। परिणामस्वरूप यिनीहरूले गर्ने हरेक डिसिजन सही रहन्छ।